प्रधानमन्त्री केपी शर्मा ओलीको मिर्गौला प्रत्यारोपण भोलि बिहान ९ बजे हुने भएको छ। त्रिवि शिक्षण अस्पतालको मिर्गौला प्रत्यारोपण विभागका प्रमुख प्राध्यापक डाक्टर प्रेमराज ज्ञवाली नेतृत्वको टिमले भोलि बिहान प्रधानमन्त्रीको मिर्गौला प्रत्यारोपण गर्ने भएका हुन्। यसअघि आज प्रधानमन्त्रीको प्रत्यारोपण अघि डायलासिस गरिएको थियो। प्रत्यारोपण अघि गरिने सबै परीक्षण गरिएको र रिपोर्ट सामान्य रहेको चिकित्सक अरुण सायमीले जानकारी दिनुभयो।
छाती ठिक छ भने सबै क्लियरेन्स भयो, डायलिसिस आज भयो, भोलि 9 बजे सुरु हुन्छ।
साधारणतया मिर्गौला प्रत्यारोपण गरेका बिरामीमा कुनै पनि जटिलता र औषधिको कुनै पनि अलग असर नदेखिएमा र मृगौलाले काम गर्न थाले लगत्तै औसतमा 4 देखि 5 दिन प्रधानमन्त्रीलाई घर पठाइने जनाइएको छ। डाक्टर सायमीका अनुसार प्रधानमन्त्रीको आत्मविश्वास निकै बलियो रहेकाले उहाँ छिट्टै डिस्चार्ज हुने दावी गर्नुभयो।
उहाँले हामीलाई चाहिँ हामीबाट अलिकति चिन्तित छौँ जस्तै भए पनि होइन, अब चाहिँ उहाँ चाहिँ ढुक्छ चाहिँ है, चिन्ता गर्नु पर्दैन, एक हप्तापछि म फेरि चाहिँ क्याबिनेट बोलाउँछु भनेर चाहिँ एकदम चाहिँ।
अस्पतालका अनुसार ओलीले आज बिहान र दिउँसो सामान्य खाना खाए पनि आज रातिबाट खाली पेट बस्नुपर्नेछ। प्रत्यारोपणमा शिक्षण अस्पतालको नेफ्रोलोजी विभागकी प्रमुख एवं प्रधानमन्त्रीकी निजी चिकित्सक प्राध्यापक डाक्टर दिव्या सिंह शाहले समन्वय गर्नुहुनेछ। यस्तै प्रत्यारोपणका लागि शल्य चिकित्सकको भूमिकामा शिक्षण अस्पतालको युरोलोजी विभागका विभागीय प्रमुख एवं वरिष्ठ प्रत्यारोपण सर्जन प्राध्यापक डाक्टर उत्तम शर्मा रहनुहुनेछ। युरोलोजी विभागका पूर्व विभागीय प्रमुख एवं वरिष्ठ प्रत्यारोपण सर्जन प्राध्यापक डाक्टर प्रेमराज ज्ञवाली पनि संलग्न छन्। यता शल्यक्रियामा नेफ्रोलोजी विभागका डाक्टर महेश सिगदेल, डाक्टर मुकुन्द काफ्ले र डाक्टर पवन चालिसे, डाक्टर सुमन चापागाई, डाक्टर सुजित पौडेल, डाक्टर महेश प्रधान लगायत चिकित्सक संलग्न हुने अस्पतालले जनाएको छ। यस्तै ओलीको पहिलो पटक मृगौला प्रत्यारोपण गरेका भारतबाट आउनुभएका डाक्टर अनन्त कुमार पनि प्रत्यारोपणका क्रममा सामेल हुनुहुनेछ।